आएको
समयमा हर्क साम्पाङले देशको प्रधानमन्त्री त मै हो भनेर स्ट्याटस फालेको फालै हुनुहुन्छ। के
ठिकै छ त। उहाँ किन उहाँले प्रधानमन्त्री हुनुहुँदैन भनेर कुन संविधान र कुन ऐनमा लेखेको छ र? बिचरा हुन पाउनुहुन्छ, उहाँले गर्छु भन्न पाउनुहुन्छ, कर्म गराउँछु, श्रम गराउँछु, गलत त होइन नि त। यिनीहरूको जस्तो देश बेच्छु भनेको छैन नि। टनकपुर बेच्नु 20 वर्ष अगाडि, नक्सा निकाल्नु 15 वर्ष पछाडि, त्यो पनि उहाँ लिम्पिया धुरासम्मको पहिले बेचेर आउँछ, अनि 20 वर्ष पछाडि नक्सा। तपाईँको म एउटा किसानको छोरो हुँ होइन, मलाई तपाईँले अहिले प्लेन चला भनेर तपाईँले मलाई लाइसेन्स दिनुभयो भने पक्कै पनि प्लेन स्टार्ट भए पनि दुर्घटना चाहिँ मबाट हुन्छ। किनभने
भनेपछि क्षमता योग्य मान्छेलाई चाहिँ देश नसुम्पिएर अयोग्य मान्छेलाई सुम्पिएर चाहिँ देशले मुहार नफेरेको, देशमा भ्रष्टाचार मौलाएको, यही भन्न खोज्नु भएको।
भन्न भन्दा पनि तपाईँले आफै बुझ्नु भएको छ नि, तपाईँकै दाजुभाइ छोराछोरीहरू सबै किन विदेश जान्छन्? यहाँ इन्जिनियर गर्छ, उहाँ झम्प लान किन जान्छ विदेशमा? मै पनि जर्मनी लोइडमा as a second mate officer भएको मान्छे, मैले पनि विदेशी पासपोर्ट त्यागेको मान्छे, तर म यहाँ नेपालमा किन आएँ भन्दा मेरो माया, देशको मायाले। तर यहाँ कस्ता खालका मान्छे छन् भने सबै युवाहरूलाई बेचेर रेमिटेन्सबाट उपालिन्छ। रेमिटेन्सको पैसाले चाहिँ विकासतिर लाउनु पर्ने कि आफूलाई आफ्नै छोराछोरी आफ्नै झोला बोक्ने तिनीहरूलाई गर्नुपर्ने? यो समग्र जनताको छोराछोरीहरूको लागि अहिले यो जेनजी किन आयो सडकमा? पढ्ने सानो दुधे बालकलाई गोली थापेर किन मर्नु पर्यो? के का लागि, कसको कारणले? यो सबै तपाईँ हामीले बुझ्ने कुरो यो भनिरहनु पर्दैन।
भनेपछि यो अन्तरिम सरकार जुन छ, सुशीला कार्कीको सरकार, यो सरकारबाट जेनजीहरूले जति अपेक्षा गरेका थिए त्यति उनीहरूको पुरा हुन सकेन होइन?
होइन होइन, त्यतातिर नजानु। किनभने
सो अलिकति यो वर्तमान अवस्थालाई जोडिहालेँ मैले।
उहाँले सुरुमै भनेको थियो हामी इलेक्सन गराउन र देशमा शान्ति गर्नको लागि यहाँ बसेको भनेर कसैलाई थोपरिहाल्नु हुँदैन। तपाईँको ढुकुटीमा धान छैन, दाजुभाइ लडाइँ गरेर के गर्नु? उहिले खोक्रो बनाएका छन् 30औँ 35औँ वर्षदेखि। तपाईँ हामीलाई यथावत समय होइन ढाँटेर कुरा गर्न आउँदैन। एक रुपियाँ पैसा नभएपछि लडाइँ गरेर फाइदा हुँदैन क्या। उहाँहरू भनेको अहिले इलेक्सन गर्ने अझै तपाईँको 15-20 वर्ष लाग्छ यिनीहरूले थाङथिलो बनाएको देशलाई बनाउनलाई। यो लेखेर राखे हुन्छ सबैले। किन भन्दा यहाँ 5 वर्षमा बालनजी अझै लाग्छ।
15-20 वर्षमा चाहिँ बन्ला।
किन भन्नु न, तपाईँ आफै सम्झिनुहोस्, तपाईँको घरको छोरा भाइ दाजु कोही विदेश गएन भने तपाईँको घर चल्दैन, मरिगए चल्न सक्दैन। किनभने देश खोक्रो बनाए, उद्योग बेचे, कल कारखाना बेचे, देशै पनि बेचे, के नै बाँकी छ?
भनेपछि अब विदेश
मैले भनिरहनु पर्छ।
मैले अलिकति
यहाँसम्मका बाठा मान्छे छन्, पहिले पहिले टनकपुर बेच्छ, अनि तपाईँको लिम्पिया धुराको चुच्चो बनाउँछ। भारतले किन्न आएको होइन क्या, यिनीहरूले बुझाएको आफ्नो स्वार्थको लागि। तर यिनीहरू पनि मर्छन् एक दिन त। मर्दा त आत्मै मात्रै जान्छ होला, शरीर र पैसो त जाँदैन होला, होइन? सबैका मेरा दाजुभाइ तपाईँका पनि दाजुभाइ हुन्, सम्झिनुपर्छ। अहिले किन यो कलर हामीले चुनेका होइन, कलरलाई बिलिभ गर्नु हुँदैन। बालेनलाई मधेसे भन्छ, बालेनलाई इन्डियन भन्छ, बालेनलाई उसको एजेन्ट भन्छ। तपाईँ हामीले काठमाडौँ जाँदाखेरि 2 दिन बागबजारतिर त्यो यता घटेकुलोतिर हिँड्दाखेरि बिमारी हुन्थ्यौँ, सबैलाई थाहा छ। अहिले बाटामा सुत्ता मिल्ने बनाइदियो। त्यो कलर हेरेन काठमाडौँले क्या। काठमाडौँ जत्तिकै शिक्षित ठाउँ भनेको दमक झापा हो।
सुन्नु न सर, मैले एउटा।